गएको हप्ता हाम्रो कमल भाइले चेलापनको इनाम, हामी चेला भइसकेपछि पाउने इनाम के हो भन्ने विषयमा चाहिँ उहाँले वचन हाम्रो माझमा प्रचार गर्नुभएको थियो। उहाँले चाहिँ के अरे सिरिजमा अथवा के त्यसलाई के भन्छ अरे श्रृङ्खलामा ल्याउनु भएको थियो 3 भागमा। अनि हामीले चाहिँ तिनै भाग राम्रोसँग ध्यान दिएर सुन्यौँ र अहिले हामी चेलापनको अवस्थामा छौँ। अनि हामीले गर्नुपर्ने कुराहरू, भोग्नुपर्ने दुःख, हाम्रो तिर्नुपर्ने चेलापनमा तिर्नुपर्ने चाहिँ मूल्य अनि पाउने इनाम के हो भन्ने कुरा चाहिँ हामीले हेऱ्यौँ। र आज हामी चाहिँ प्रभु भोजको अथवा प्रभु येशू ख्रीष्टको टेबलको अगाडि छौँ। हामी प्रभु भोजको समयमा छौँ। अनि हामीले प्रभु भोजको समयमा जहिले पनि प्रभु येशू ख्रीष्टले बगाउनु भएको रगत र तोड्नु भएको शरीरको बारेमा वचनहरू हामीले सुन्ने गरेका छौँ। अनि म के चाहन्छु भन्दाखेरि हामीले जब प्रभु भोज लिन्छौँ त प्रभु भोजको अर्थ के हो भन्ने कुरा बुझेर लिनुपर्छ भन्ने कुरालाई म चाहिँ मान्दछु। हामीले चाहिँ पाप गर्यो भने प्रभु भोज नखाने होइन, तर प्रभु येशू ख्रीष्टले तोड्नु भएको शरीर र बगाउनु भएको रगतको बारेमा चाहिँ नबुझिकन खाने चाहिँ अयोग्य हो। यसै कारण चाहिँ मैले यी कुराहरू बुझाउनको लागि ती वचनहरू ल्याइरहेको थिएँ। र आज प्रभु भोजको चाहिँ भाग 20 हो। हामीले आजसम्म जुरेल सुसमाचार मण्डलीमा 20 पटक आज पनि गरेर प्रभु भोज लिएको हुनेछौँ। हामी अगाडि बढ्दैछौँ है। अनि आज वचन तयार गर्न अलि गाह्रो पनि भएको, एक त शनिबार, अर्को नयाँ वर्ष, हिजो गुड फ्राइडे भन्छन्, आज प्रभु क्रुसमा के अरे चिहानमा हुनुभएको दिन, भोलि पुनरुत्थानको दिन होइन, अरू के के छ के के छ, बिस्किट, ए बिस्किट त भन्नु मिलेन, ए बिस्किट पनि भन्थे के भनेर, बिस्किट त नमिल्ने भयो है। के त यति धेरै दिन छ, अब कुन चाहिँ ल्याउने कुन चाहिँ ल्याउने अलमल्ल अलि परियो है। तर मैले सोचेँ कि अब हिजो गुड फ्राइडे भनिन्छ, प्रभु येशू ख्रीष्ट क्रुसमा मर्नु भएको र उहाँले चाहिँ चिहानमा दफन गरेको दिन, अनि यही सम्बन्धी कुराहरू चाहिँ ल्याउँ भनेर वास्तवमा शुक्रबार चाहिँ के घटना घट्यो भन्ने विषयमा र अलिअलि शनिबारको पनि बारेमा हामी आज अलिकति वचन सुन्नेछौँ। र वचनको शीर्षक छ येशूको मृत्यु र दफन। आजको वचनको शीर्षक छ येशूको मृत्यु र दफन। हामीले अहिले प्रभु भोज को विषयमा पनि भजनहरू धेरै गाइसकेका छौँ कि, अनि किन चाहिँ हामीले प्रभु येशू ख्रीष्टलाई महिमा दिन्छौँ, किन प्रभु भोज लिन्छौँ भन्दाखेरि किनकि उहाँ चाहिँ हाम्रो सट्टामा चाहिँ यस संसारमा मर्न आउनुभयो, बलिदान हुन आउनुभयो। यसै कारण चाहिँ हामीले प्रभु येशू ख्रीष्टलाई चाहिँ धन्यवाद र महिमा दिन्छौँ, किनकि उहाँले हाम्रो पाप उठाइ लानुभयो। तर यो उहाँले यत्तिकै गर्नुभएको होइन। प्रभु येशू ख्रीष्ट जब यहाँ जन्माउनु भएदेखि उहाँ पुनरुत्थान नभएसम्म हरेक एक एक घटनाहरू चाहिँ बाइबलमा अथवा पुरानो करारमा पहिले भविष्यवाणी गरिसकेका थिए। र प्रभु येशू ख्रीष्ट मर्नु, गाडिनु र फेरि बौरेर उठ्नु पनि एउटा कुनै पनि प्रभु येशू ख्रीष्टले गराउन भनेर गर्नुभएको कुरा होइन। यो पनि उहाँले बाइबल अथवा पुरानो करार पवित्र शास्त्र पुरा गर्नुभएको हो। जसरी पहिलो कोरिन्थी 15:3-4 भन्छ, पहिलो कोरिन्थी 15:3-4, पवित्र शास्त्रहरू अनुसार ख्रीष्ट हाम्रा पापहरूका निम्ति मर्नुभयो र गाडिनुभयो, अनि पवित्र शास्त्रहरू अनुसार उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो। यहाँ तिनवटा कुरा भनिएको छ, उहाँ पवित्र शास्त्र अनुसार मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरेर उठ्नुभयो। तर आज हामी चाहिँ उहाँ मर्नुभयो र गाडिनुभयो भन्ने विषयमा हेर्नेछौँ र भोलि भाग 2 हेर्नेछौँ, जहाँ उहाँ चाहिँ के त तेस्रो दिनमा बौरेर उठ्नुभयो। आज हामी यो के अरे पदहरूको चाहिँ पहिलो भाग अथवा मर्नुभयो र गाडिनुभयो भन्ने मात्र हामी हेर्नेछौँ। के त पवित्र शास्त्रहरू अनुसार ख्रीष्ट हाम्रा पापहरूका निम्ति मर्नुभयो र गाडिनुभयो। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। हे हाम्रा स्वर्गीय पिता, हामी तपाईँलाई महिमा भन्दछौँ, प्रशंसा भन्दछौँ, जय जयकार, हाम्रो सम्मान, हाम्रो इज्जत सबै कुरा हामी तपाईँलाई नै चढाउँदछौँ। कारण तपाईँ परमेश्वर चाहिँ हाम्रो खातिर आफ्नो एक मात्रै पुत्र, आफ्नो थुमालाई यस संसारमा पठाउनु भयो हाम्रो सट्टामा बलिदान हुनको लागि र क्रुसको त्यो दयनीय मृत्यु मर्नको लागि। किनकि त्यो सहज थिएन, तर येशू ख्रीष्टले साँच्चै नै उहाँ हाम्रो खातिर आउनुभयो, किनकि उहाँको प्रेम यसमै प्रकट हुन्छ कि उहाँले हामी यस्ता अपराधी र पापीको खातिर आफूमाथि हाम्रो पाप, अपराध र हाम्रा सबै अधर्महरूलाई बोक्नुभयो र मर्नुभयो र गाडिनुभयो र साँच्चै नै तेस्रो दिनमा उहाँ फेरि बौरेर उठ्नुभयो र हामी यस्ता पापी र अपराधीको पापलाई पनि उहाँले मारिदिनुभयो, गाडिदिनुभयो र उहाँले आफ्नो पुनरुत्थानसँगै हामीलाई पनि नयाँ गरी उहाँले जीवन दिनुभयो। धन्यवाद प्रभु येशू, तपाईँले दिनुभएको यो अनन्तको जीवनको लागि, पवित्र जीवनको लागि र अनन्तको र सधैँ रहिरहने अमर जीवनको लागि धन्यवाद भन्दै सबै आजको यो समय, यो वचनको समय तपाईँको हातमा राख्दछौँ। प्रभु, म बोल्नलाई तपाईँलाई अगुवाई गर्नुहोस्। तपाईँको वचनमा डुबेर पवित्र आत्माले भरिएर तपाईँको अगुवाईमा म बोल्न सकौँ र सुन्नेहरूले पनि आफ्नो हृदयका कान आँखा खोलेर यो कुरालाई ध्यान दिएर उहाँले मनन गर्न सक्नुभएको होस्। किनकि हाम्रा प्रभु येशू ख्रीष्टले हाम्रो खातिर जे गर्नुभयो त्यो व्यर्थमा गर्नु भएन, तर हामी यहाँ उपस्थित सबैको उद्धार, मुक्ति र अनन्त जीवनको लागि गर्नुभयो। यसै कारण यो समय हामी प्रभुलाई दिन सकौँ। सबै कुरा तपाईँको हातमा राख्दै अगुवाई माग्दछौँ येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, अब हामी अगाडि बढौँ। यहाँ यो खण्डले प्रश्न भनेको छ, अहिले जुन पढे पावलले जसरी भनेका छन् कि येशू ख्रीष्टले पवित्र शास्त्रहरू चाहिँ पुरा गर्नुभएको हो, उहाँ मर्नुभयो, गाडिनुभयो। आज हामी त्यो विषयमा हेर्नेछौँ। अघि मैले भनिसकेँ कि यो हप्ता अति नै महत्त्वपूर्ण हप्ता हो। कतिले आजको यो हप्तालाई चाहिँ पवित्र सप्ताह पनि भन्ने गर्छन् अथवा पवित्र हप्ता पनि भन्ने गर्छन्, किनभने जुन अस्तिको आइतबार चाहिँ पाम सन्डे अथवा खजुरको आइतबार भन्ने गरिन्छ, जहाँ चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ यरूशलेममा चाहिँ गधामाथि चढेर प्रवेश गर्नुभएको थियो र त्यहाँ सबै मानिसहरूले उहाँको प्रशंसा, उहाँलाई होसन्ना भन्दै, दाउदको पुत्रलाई होसन्ना भन्दै स्वागत गरेका थिए। उहाँको राजाको रूपमा चाहिँ येशू ख्रीष्टलाई स्वागत गरेका थिए। अनि बिहिबारको दिनमा चाहिँ प्रभु येशू ख्रीष्टले जुन आज हामी यहाँ हेर्दैछौँ यो टेबल, यहाँ चाहिँ प्रभु येशू ख्रीष्टले बिहिबारको दिनमा चाहिँ प्रभु भोज स्थापना गर्नुभएको हो, हैन। उहाँले आफ्नो चेलाहरूसँग चाहिँ जब भोज खाँदै हुनुहुन्थ्यो त उहाँले प्रभु भोजको पनि स्थापना गर्नुभयो। र आजको दिन चाहिँ गेत्समने भनी बगैँचामा चाहिँ प्रभु येशू ख्रीष्ट जानुभयो, प्रार्थना गर्नुभयो है। उहाँको शरीरबाट रगत, पसिना शरीर रगत बगेको हामी देख्न सक्छौँ। र येशू ख्रीष्टलाई त्यही दिन उहाँको एउटा चेलाले धोका दिएको पनि हामी देख्न सक्छौँ। र येशू ख्रीष्टलाई चाहिँ मानिसहरू आएर पक्रिएको र उहाँलाई लगेर विभिन्न प्रश्नहरू गरेको, जाँच गरिएको र उहाँलाई के त विभिन्न आरोप लगाएर उहाँलाई कुटियो, उहाँलाई पिटियो, उहाँलाई गिल्ला गरियो, ठट्टा गरियो, हैन, उहाँलाई थुकियो। यो यहुदीहरूले बिहिबारको दिनमा गरे। येशू ख्रीष्ट शुक्रबारको दिनमा अनि क्रुसमा मर्नुभयो। शुक्रबारै उहाँलाई क्रुसमा यसरी चिहानमा गाडियो। अनि शनिबार जुन आजको दिन हो, आजको दिन चाहिँ उहाँ चिहानमै हुनुहुन्थ्यो। र हामीले आइतबार अब अर्को भोलिको आइतबार हेर्ने भने भोलि आइतबार चाहिँ येशू ख्रीष्ट चाहिँ मृत्युलाई पनि जितेर फेरि उठ्नुभयो। मृत्युले उहाँलाई रोकेर राख्न सकेन, चिहानले उहाँलाई बन्द गर्न सकेन। चिहानको मुख ढोका बन्द थियो, तर येशू ख्रीष्टलाई त्यसले छेक्न सकेन। यसै कारण यो हप्ता चाहिँ धेरै महत्त्वपूर्ण हप्ता हो। प्रभु येशू ख्रीष्टको बारेमा, उहाँको बलिदानको बारेमा हामीले बुझ्नलाई यो हप्ता चाहिँ अति नै महत्त्वपूर्ण छ। र आज हामी चाहिँ प्रभु येशू ख्रीष्टको पुनरुत्थान अथवा आइतबार के भयो भनेर हामी त्यसलाई हेर्ने छैनौँ। आज हामी शुक्रबार, विशेष शुक्रबार के भयो अनि शनिबार चाहिँ अलिअलि हामी कुराहरू छुनेछौँ, किनकि शुक्रबार र शनिबारमा प्रभु येशू ख्रीष्ट मर्नुभएको र गाडिनुभएको कुरा देख्न सक्छौँ। शुक्रबार चाहिँ के भयो त? बिहिबार चाहिँ यहुदीहरूले प्रभुको परीक्षा गरे, उहाँलाई कुटे, गिल्ला गरे। शुक्रबार चाहिँ बिहान एका बिहानै उहाँलाई कहिले पिलातस कहिले हेरोदकोमा लगेर उहाँको जाँच गरियो। अनि त्यति मात्र नभएर बरब्बालाई छोडेर उहाँलाई चाहिँ क्रुसमा टाँग्ने आदेश पनि दिइयो र उहाँलाई विभिन्न खालको फेरि यहुदी होइन, यहुदी त्यसरी यहुदी के अरे रोमी सेनाहरूले त्यहाँका उहाँलाई कोर्रा लगाए, उहाँलाई कुटे, उहाँलाई थुके, फेरि गिल्ला गरे, काँडाको मुकुट पहिराइदिए, राजा होइनस् भनेर हेला गरे, विभिन्न गरे। तर त्यस बेसरी त्यसरी कुटेर पिटेर मरेतुल्य बनाएपछि येशू ख्रीष्टलाई क्रुस बोकेर गलगथातिर हिँड्न लगे। उहाँ क्रुस बोक्न सक्ने अवस्थामा हुनुहुन्थेन, यस कारण बिचमा एउटा मानिसले उहाँलाई सहायता गर्नु परेको थियो। र क्रुसमा लगेर आजकै सरी शुक्रबारकै दिन उहाँको हातमा, दुवै हातमा किल्ला ठोकियो। त्यो क्रुसमा अडाउनको लागि उहाँको पाउमा पनि किल्ला ठोकियो। अनि जब चाहिँ यी सबै कुरा भइसकेपछि उहाँले शुक्रबारकै दिनमा आफ्नो आत्मा आफ्नो पिताको हातमा सुम्पाउनु भयो र उहाँ मर्नुभयो र आजकै दिनमा उहाँलाई गाडियो। हामीले यी सबै कुराहरूलाई हेर्ने भने यी सबै हामीले प्रभु येशू ख्रीष्टको बलिदान, प्रभु येशू ख्रीष्टले भोग्नुको दुःख कष्ट, काँडाको मुकुट, त्यो के अरे त्यसलाई के भन्छ अरे किल्लाको विषयमा, त्यसलाई के भन्छ त्यो कोर्राको विषयमा धेरै विषयमा वचन सुनिसकेका छौँ। त्यो बेला हामीले मोबाइल चलाएका थिएनौँ भने कति याद होला, तर आज हामी यी कुराहरूलाई त्यति छुने छैनौँ, तर हामी अलिक बाइबलले कुराहरू अलिअलि छुनेछौँ, बाइबलमा लेखिएको कुराहरूलाई मात्रै। तर यो के हो भन्ने कुरा हामीले पहिले प्रश्न बुझिसकेका छौँ। कति दयनीय, कति दुःख र कष्ट येशू ख्रीष्टले हाम्रो खातिर भोग्नु भएको थियो। अनि येशू ख्रीष्टले के त त्यस्तो दुःख कष्ट भोगेर उहाँले क्रुसमा आफ्नो प्राण त्याग्नुभयो। आज हामी मत्ती 27 अध्यायलाई अलिकति हेर्नेछौँ। तर 26 अध्यायमा चाहिँ येशू ख्रीष्टको पक्राउ, जुन अब शुक्रबार के भयो भन्ने कुरा चाहिँ हामी 26 अध्यायमा पाउन सक्छौँ, जहाँ चाहिँ यहुदीहरूले येशू ख्रीष्टको बारेमा, येशू ख्रीष्टलाई विभिन्न खालको आरोप लगाएर कुटेको पिटेको विभिन्न गरेको हामी देख्न सक्छौँ। अनि 27देखि चाहिँ के त शुक्रबारको बिहान सुरु हुन्छ अनि येशू ख्रीष्टको परीक्षा हुन्छ र विभिन्न कुराहरू हुन्छ। अब हामी 27देखिको पढ्नेछौँ। मत्ती 27 27देखि 34सम्म। जब राज्यपालका सिपाहीहरूले येशूलाई राजभवनमा लगेर सम्पूर्ण पल्टनलाई उहाँ कहाँ भेला गरे। त्यो बेलामा पल्टन भन्दाखेरि लगभग 600 मानिसहरू हुन्थे। प्रायः चाहिँ के त त्यसलाई के भन्छ बिर्से, तर 4जना मानिसले चाहिँ त्यो कोर्रा लगाउने, क्रुसमा उ गर्ने कामहरू अगुवाई गर्थ्यो भने येशू ख्रीष्टलाई पल्टन नै लगभग 600 मानिसहरू चाहिँ उनीहरूले भेला अथवा के त सिपाहीहरू भेला गरेका थिए। र उहाँका वस्त्रहरू फुकालेर तिनीहरूले उहाँलाई सिन्दुरे रङको वस्त्र पहिराइदिए अनि काँडाको मुकुट गाँथेर तिनीहरूले त्यो उहाँको शिरमा लगाइदिए र उहाँको दाहिने हातमा एउटा निगालो राखिदिए। अनि उहाँको अघिल्तिर घुँडा टेक्दै सलाम यहुदीहरूका राजा भन्दै उहाँलाई खिसी गरे। धेरै उहाँको परीक्षाहरू गरिसकेपछि यहुदीहरूले सरी के अरे रोमी सिपाहीहरूले पनि येशू ख्रीष्ट के त यो राजा होइन भनेर सिन्दुरे रङको वस्त्र भनेको खास राजाहरूले लगाउने वस्त्रहरू हो, त्यो लगाएर राजाले के लगाउँछ? मुकुट लाउँछ, श्रीपेच लाउँछ। अनि के त काँडाको मुकुट शिरमा लगाइदिएर निगालो हातमा, निगालो के त भने राजाहरूको हातमा राजदण्ड भन्ने हुन्थ्यो, त्यो राजदण्डको रूपमा के त निगालो हातमा दिए। अनि घुँडा टेकेर होइन सलाम यहुदीका राजा भन्दै हेर्दाखेरि घुँडा टेकेको देखिन्छ, सलाम भनेको देखिन्छ, तर खिसी गरे भनेको छ, जिस्काए, गिल त राजा होइनस् त, ल लगा लुगा, ल लगा श्रीपेच मुकुट, ल ला यो निगालो त्यो राजदण्ड भन्दै के त उनीहरूले येशू ख्रीष्टलाई जिस्काइरहेको हामी पाउन सक्छौँ। अनि के गरे फेरि? अनि तिनीहरूले उहाँलाई थुके, निगालो लिएर उहाँलाई शिरमा हिर्काए। त्यही निगालो जुन हातमा दिएका थिए त्यही निगालो लिएर प्रभु येशू ख्रीष्टको शिरमा, टाउकोमा त्यसले हाने। उहाँलाई गिल्ला गरिसकेपछि तिनीहरूले त्यो वस्त्र उहाँबाट फुकालिदिए र उहाँको आफ्नै वस्त्र उहाँलाई पहिराइदिए। जुन त्यो के अरे सिन्दुरे रङको वस्त्र थियो त्यसलाई फुकालेर फेरि येशू ख्रीष्टको आफ्नै लुगा लगाइदिए। उहाँलाई क्रुसमा अनि के त उहाँलाई क्रुसमा टाङ्न लगे। तिनीहरू बाहिर जाँदै गर्दा सिमोन नाम भएको कुरेनीका एकजना मानिसलाई तिनीहरूले भेटाएर तिनीहरूले उहाँको क्रुस बोक्न कर लगाए। येशू ख्रीष्ट यस्तो हालतमा हुनुहुन्थ्यो कि उहाँले यति कोर्रा लगाइएको थियो, यति कुटिएको थियो, पिटिएको थियो कि उहाँ क्रुस बोक्न सक्ने अवस्थामा हुनुहुन्थेन। त्यो क्रुस साह्रै नै गह्रौँ हुन्थ्यो। अनि त्यहाँ आउँदै गरेको एउटा सिमोन नामको कुरेनीको एउटा मान्छेले के त त्यो क्रुस बोक्नलाई उनीहरूले त्यो के अरे सिपाहीहरूले चाहिँ कर लगाए। उनीहरूले बोक्न मानेको थिएन कि क्रुस बोक्नु राम्रो कुरा होइन, किनकि क्रुस के त मा झुन्डेर हरेक श्रापित हो, क्रुस भनेको श्रापको चिन्ह थियो। तर कर लगाएर बोक्न लगाएका थिए। जब तिनीहरू गलगथा भन्ने ठाउँमा पुगे, जसको अर्थ खोपडीको ठाउँ, तब तिनीहरूले उहाँलाई पित्त मिसाएको सिरका पिउन दिए अनि उहाँले चाख्नु भएपछि पिउने इच्छा गर्नु भएन। अनि त्यो ठाउँ खप्परे भन्ने ठाउँ जसलाई गलगथा भनिन्छ त्यहाँ पुगे। पुगेपछि के त उहाँलाई धेरै गाह्रो भएको, उहाँले क्रुस पनि बोक्न सक्ने अवस्था, धेरै गाह्रो, धेरै उहाँलाई साह्रो भएको के गरे त पित्त मिसाएको एउटा सिरका पिउन दिए। किनकि त्यो पित्त मिसाएको कुराले उहाँको दुखाइ, उहाँको घाउको पीडालाई हल्का कम हुने, त्यो चाहिँ हल्का के त हामीले कहिले खान्छौँ नि यसलाई के त यो के अरे त्यसलाई के भन्छ पेन किलर खाएको जस्तै हल्का चाहिँ के दुखाइ कम हुने गर्दथ्यो। तर यसो जब चाख्नुभयो त थाहा पाउनुभयो कि यो त यो पित्त मिसाएको सिरका जस्तो खानुहुन्न भनेर, किनकि उहाँ चाहिँ होसमै होइन, जब कि त्यो हामीले कति औषधि खाँदा हामीलाई बेहोस हुन्छ नि, यसले पनि हल्का बेहोस पार्ने गर्थ्यो, किनकि दुःख बिर्साउनको लागि। अनि त्यो गर्नु भएन, किनकि उहाँ होसमै उहाँले हाम्रो लागि दुःख कष्ट पीडा भोग्नु पर्थ्यो। यदि उहाँले त्यो खानु भएको भए के हुन्थ्यो, उहाँको पीडा कम हुन्थ्यो। र यदि उहाँको पीडा कम भएको भए के हुन्थ्यो, उहाँले परमेश्वरको क्रोध जुन थियो त्यसको पुरा मोल तिर्न सक्नुहुने थिएन। यसको उहाँले चाख्नुभयो र उहाँले खानु भएन, किनकि उहाँले पुरा मोल तिर्नै पर्ने थियो, परमेश्वरको क्रोधलाई पूर्ण रूपमा आफूमा लिनै पर्ने थियो। हेर्नुहोस् कति कष्ट उहाँले हाम्रो खातिर भोग्नु भएको छ, होइन? अनि हामी 35 पदमा आउने हो भने त्यहाँ लेखिया छ, तिनीहरूले उहाँलाई क्रुसमा टाँगे र त्यसपछि उहाँको वस्त्रहरू के त गोला हानेर चिट्ठा पनि लगाएको कुरा हामी देख्न सक्छौँ। यो क्रुसमा टाँग्ने कुरा वास्तवमा रोमीहरूले निकालेको परम्परा अथवा चलन थिएन। यो फरिसी भन्छ के भन्छ त्यसलाई भने पर्सियाले के भन्छ, यसो फरिसी होइन के अरे फरिसी भन्नु के भन्छ, फारस हो, फारस देशमा चाहिँ यो चाहिँ सुरुवात भएको थियो। किन भन्दाखेरि उनीहरूले के मान्थ्यो भन्दाखेरि यो धरती भन्ने कुरा पवित्र छ, यसै कारण मृतकहरूलाई अथवा जो अपराधीहरू छ, पापीहरू छ, उनीहरूलाई चाहिँ यो धरतीमा भित्र गाड्नुहुन्न। र यो के त उनीहरूको पवित्र राजा ओर्मुज भन्नेको लागि पनि के त यो पवित्र धरती उसको लागि पवित्र गर्न पनि यस्ता मान्छेलाई चाहिँ धरतीभन्दा माथि मार्नुपर्छ भनेर क्रुसको चाहिँ उनीहरूले स्थापना गरेका थिए। रोमीहरूले पनि त्यही कुरालाई के त उनीहरूले पछ्याए, किनकि यो यति साह्रो दर्दनाक र यति गाह्रो, यति पीडादायक हुन्थ्यो कि यो चाहिँ उनीहरूको लागि वास्तव भन्ने रोमीहरूको लागि जस्तै मानिसहरूको लागि चाहिँ यो चाहिँ रमाउने, यसमा इन्जोय गर्ने घडी थियो। जति मान्छे तडपिन्थ्यो उति उनीहरूलाई इन्जोय लाग्थ्यो, उति उनीहरूलाई रमाइलो लाग्थ्यो। आहा, जति आइया भने उनीहरूले झन् उनीहरूलाई के त ओहो हामीले गरेको कुरा सफल भयो होइन, यसलाई यस्तो पीडा, यति दुःख कष्ट यसले भोगिरहेको छ भन्ने कुरा देख्न सक्थ्यौँ। र यति पहिले कोर्रा हानिसकेको हुन्थ्यो कि उनीहरूलाई त्यो उनीहरू कोर्राको चोटले नै उनीहरू मरेतुल्य भइसकेको हुन्थ्यो। किनकि कोर्रा भन्ने कुरा त्यो फिल्ममा देखाएको जस्तो कोर्रा हुन्थेन कि त्यो ढुङ्गाहरू, चुच्चो ढुङ्गाहरू अथवा सिसाहरू अझ अरू कुनै कुराहरू चाहिँ त्यहाँ चाहिँ मिसाएको हुन्थ्यो। जब एकचोटि कोर्रा हान्दाखेरि के हुन्थ्यो, जब कोर्रा निकालिन्थ्यो त्यो कोर्रा हानेर मासुभित्र छालाभित्र छिर्थ्यो र के त्यसले मासु पनि त्यसले निकाल्थ्यो, चोक्टा चोक्टा मासु निकाल्थ्यो, होइन त? येशू ख्रीष्टलाई भनिदिनु भने कतिले शिरदेखि नै ए पाउदेखि नै के त उहाँले सबै ठाउँमा कोर्रा लगाएको भन्छन्। सायद शिर बाहेक अन्त ठाउँमा होला। उहाँ हिँड्न सक्ने पनि अवस्थामा हुनुहुन्थेन। उहाँको पाइतालादेखि सबै कुरा चाहिँ के त छ्या छ्या भइसकेको थियो। अनि यति मरेतुल्य गरिसकेपछि पनि अनि क्रुसमा टाँग्न लगिन्थ्यो। जब क्रुसमा टाँगिन्थ्यो दुई हात चाहिँ यतापट्टि काठमा हुन्थ्यो, अनि खुट्टा हामीलाई थाहा छ क्रुसमा टाँगेको हामीले कतिचोटि फिल्ममा फोटोमा हेरेका छौँ। अनि खुट्टामा पनि के त किल्ला ठोकिएको हुन्थ्यो। अनि सारा भर चाहिँ त्यो पाउ र हातमा मात्र हुन्थ्यो, किन किल्ला जहाँ ठोकिएको थियो त्यसको भरमा चाहिँ अड्किएको हुन्छ त्यो मान्छे। त्यहाँ अरू कुनै पनि कति कति फिल्ममा चाहिँ हातमा डोरीले बाँधेको कुरा देखाउँछन्, त्यस्तो होइन। उसको सारा बल जो कि हामी एकचोटि यहाँ झुन्ड्यौँ भने हाम्रो कति हात गल्छ, यतिकै समातेर त्यहाँ झुन्ड्यौँ भने पनि। तर येशू ख्रीष्टको कतिले चाहिँ नाडीमा ठोकेको भन्छ किल्ला, कतिले चाहिँ यो हत्केलामा भन्छ, त्यो हामीलाई थाहा छैन। तर कतिले हत्केलामा हुनुपर्छ भन्ने कुरा गर्छन्। तर जो सारा भर चाहिँ के त हात र खुट्टामा थियो। जब त्यो भर पर्दाखेरि के सबभन्दा गाह्रो कहाँ हुन्थ्यो भन्दाखेरि सबभन्दा महत्त्वपूर्ण कुरामा हुन्थ्यो। त्यो के त भन्दाखेरि बाँच्नको लागि सास फेर्नु पर्यो, सास फेर्न गाह्रो हुन्थ्यो। जब सास तानिन्थ्यो त्यो एकदमै दुख्थ्यो, किनकि सारा ऊ त्यही एक त त्यो कोराको चोटले दुखिरहेको, अर्को हात र खुट्टामा जब सास तान्दाखेरि त्यो दुखाइ सास तान्दाखेरि हुन्थ्यो। र त्योभन्दा धेरै बढ्ता बढ्ता के हुन्थ्यो, सास फाल्दाखेरि दुख्ने गर्थ्यो। एक एक सास त्यसरी चाहिँ के त भोग्नु पर्थ्यो। एक एक उनीहरूको सास फेर्दा पनि फाल्दा पनि त्यो दुखाइ र पीडाको सामना गर्नु पर्थ्यो। येशू ख्रीष्ट यति क्रुसमा टाँगिनु भएको होइन। हेर्नु त, यी धेरै कुराहरू देख्न सक्छौँ है। अनि फेरि यत्रो गरेर पनि उहाँलाई पुगेन, उनीहरूलाई पुगेन। के गर्यो उनीहरूले? 27:38 तब दुईजना डाकुहरू पनि उहाँसँगै क्रुसमा टाँगिए, एकजना दाहिने हातपट्टि अर्को देब्रे हातपट्टि। त्यहाँबाट आउने जानेहरूले आफ्नो टाउका हल्लाइ हल्लाइ यसो भन्दै उहाँलाई गिल्ला गर्थे। ल हेर्नुहोस्, बाटोमा हिँड्ने मान्छेहरूले पनि कति आश्चर्य कर्म गर्नुभयो, कति रोगी निको पार्नुभयो, मरेकोलाई जित पार्नुभयो, तर पनि बाटोमा हिँड्ने मान्छेले के त उहाँको गिल्ला गर्दै हिँड्थे। अनि के भन्थे? ए मन्दिर भत्काएर 3 दिनमा बनाउने, आफूलाई बचा त परमेश्वरका पुत्र होस् भने क्रुसबाट ओर्लेर आइज। हेर्नुहोस् है, त परमेश्वरका पुत्र होस् भने क्रुसबाट ओर्लेर आइज, आफूलाई बचा। यसो खुले के त गाह्रो थियो त? त्यो सारा क्रुस होस्, त्यो किल्ला होस्, जेसुकै होस्, उहाँ आफैले सृष्टि गर्नुभएको, सृष्टिकर्ता हुनुहुन्थ्यो उहाँ। तर जब क्रुसमा टाँगिनु भएको थियो नि उहाँ आफूलाई बचाउनलाई टाँगिनु भएको थिएन, उहाँ तपाईँ र मलाई बचाउन टाँगिनु भएको थियो। यदि उहाँ क्रुसबाट आउनु भएको भए तपाईँ र हामी सिधै नर्क। जुन हामीले कुरा अहिले पाइरहेछौँ नि, यो उहाँ क्रुसमा टाँगिनु भएको भएर, उहाँले आफूलाई नबचाएको भएर हामी आज बाँचेका छौँ। र मान्छे के त आफूलाई बचा त परमेश्वरको पुत्र होइनस् त, आज क्रुसबाट ओर्लेर आइज। ती मात्र नभएर मुख्य पूजाहरूले शास्त्रीहरू र बुढा प्रधानहरूसँगै उहाँलाई गिल्ला गर्दै यसो भने, यसले अरूलाई बचायो, आफूलाई चाहिँ यसले बचाउन सक्दैन। प्रश्न त्यही आयो फेरि, यत्रो मान्छेलाई बचाउने मान्छेले आफूलाई बचाउन सक्दैन त उसले भन्ने कुरा। यसले परमेश्वरमाथि भरोसा गर्थ्यो, उहाँले यसलाई चाहनुहुन्छ भने उहाँले अहिले यसलाई छुटकारा दिउन्, किनभने यसले म परमेश्वरको पुत्र हुँ भनी भन्थ्यो। उहाँसँगै क्रुसमा टाँगेका डाकुहरूले पनि उहाँलाई त्यसरी नै निन्दा गरे। हरेक एक एक व्यक्तिले प्रभु येशू ख्रीष्टको निन्दा गरे। त्योभन्दा पहिला के त उहाँको चेलाहरू सबैले छोडेर गए, भागे। पत्रुसले 3 पटक इन्कार गरिसकेछ, एउटा धोका दिइसकेछ। विभिन्न कुराहरू उहाँको शारीरिक मात्र नभएर मानसिक यातना, सबै यातना, त्यो मात्र नभएर के त पछि परमेश्वर पिताले पनि उहाँलाई त्याग्नुहुन्छ। कस्तो खालको पीडा, कस्तो खालको चाहिँ उहाँले सामना गर्नु परेको थियो। 27:27 45देखि 50सम्म। अब 12 बजेदेखि 3 बजेसम्म सारा देशभरि अँध्यारो भयो। 3 बजेतिर येशू ठुलो स्वरले यसो भन्दै कराउनु भयो, एली एली लामा सबक्थनी, अर्थात् हे मेरा परमेश्वर, मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो? सबैले त्यागे, सबैले छोडे, होइन त? उहाँको चेला, आफ्नै चेला, माया गर्ने चेला पत्रुस पनि भाग्यो, उसले पनि त्याग्यो। उहाँसँगै खाने, उहाँसँगै हिँड्ने, उहाँसँगै सिक्ने यहुदा इस्करियोतले पनि उहाँलाई धोका दियो। तर कहिले पनि ए पत्रुस किन धोका दियो मलाई, किन छोड्यो मलाई, हे यहुदा किन धोका दियो मलाई, होइन त? अरू चेलाहरू मलाई किन त्याग्यो, मलाई आश्चर्य कर्म गरेर निको पार गरेर मलाई किन तिमीले त्याग्यो? उहाँलाई त्यो कुराको चोट र पीडा थिएन। सबैभन्दा बढी पीडा कहाँ थियो त भन्दाखेरि उहाँको पिताले उहाँलाई त्याग्नुभयो, होइन त? सधैँसँग उहाँहरू भनेको कहिले पनि अलग नहुने, हामी त्रिएक भन्छौँ, कहिले अलग नहुने, तर क्रुसमा पिताले पनि पुत्रलाई त्याग्नु भएको छ। किन भन्दाखेरि पुत्र हाम्रो खातिर पाप बन्नुभयो र जब पाप हुन्छ त्यहाँ परमेश्वर कहिले पनि बस्न सक्नुहुन्न है। र यो कुरा चाहिँ भजन सङ्ग्रह 22 को के अरे भविष्यवाणीको पुरा पनि भएको हो। र कतिले पछि के त हामी पढ्ने भने यहाँ एलिया आउँछ कि भन्दै यहाँ झन् गिल्ला गरेको हामी देख्न सक्छौँ, होइन? विभिन्न कुरा हुन्छ। अनि अन्तिममा 50 पदमा येशूले फेरि ठुलो स्वरले कराएर प्राण त्याग्नुभयो भनी भनिएको छ, होइन? जब उहाँ मर्दाखेरि उहाँ बिल्कुल रूपमा एक्लो हुनुहुन्छ। आज हामी तपाईँ र हामी यहाँ छौँ, हामी मण्डली छौँ, हाम्रो दुःख सुख पर्दा, होइन, हाम्रो आफन्तहरू छ, साथीभाइहरू छन् भन्ने परमेश्वर हामीसँग हुनुहुन्छ, सबैजना हुनुहुन्छ। हामी त्यही पनि कहिलेकाहीँ कस्तो एक्लो, मलाई परमेश्वरले त्याग्नुभयो, हामीलाई यस्तो भयो उस्तो भन्छौँ। तर येशू ख्रीष्टलाई उहाँको साथमा कोही पनि थिएन, कोही पनि, न परमेश्वर पिता, न उहाँको चेलाहरू, न साथीहरू, न आफन्तहरू, कोही पनि थिएन। एक्लै एक्लै चाहिँ के त उहाँ बिल्कुल रूपमा एक्लै हुनुभएको थियो। किनकि उहाँ चाहनुहुन्छ कि उहाँको एक्लो त्यो पनले, जुन एक्लोपनमा उहाँ हुनुहुन्थ्यो, त्यो एक्लोपनद्वारा चाहिँ आज हामीले चाहिँ के त समाज पाउन सकौँ, परिवार पाउन सकौँ। आज जुन हामी यहाँ छौँ नि, उहाँ त्यो बेलामा त एक्लै भएको भएर आज हामीसँग यो परिवार छ, हेर्नुहोस् है। त्यसै कारण चाहिँ यो साह्रै महत्त्वपूर्ण कुरा हो। र परमेश्वरले यसुलाई किन त्याग्नुभयो, किन त्याग्नुभयो भन्ने प्रश्न आउँछ नि त। किनभने उहाँले परमेश्वर पिताले पुत्रलाई त्याग्नुभयो ताकि त्यो पुत्रद्वारा सबै त्यागिएका अरू मानिसहरू चाहिँ परमेश्वरसँग मिलापमा हुन सकुन्। किन सबैजना परमेश्वरका बैरी, परमेश्वरका शत्रु, परमेश्वरलाई नचिन्ने, उहाँको बाटो नपछ्याउने, उहाँको आज्ञाहरू के अरे त्यसलाई के भन्छ अरे अनाज्ञाकारिता, होइन, उहाँको आज्ञाहरू पालन नगर्ने, यस्ता भएका थिए। तर प्रभु येशू ख्रीष्टले सबै कुरा पुरा गर्नुभयो, उहाँको आज्ञा पालना गर्नुभयो, होइन, व्यवस्था सारा पुरा गर्नुभयो, भविष्यवाणी पुरा गर्नुभयो, हरेक एक एक कुरा आफ्नो पिताको इच्छामा आफूलाई सुम्पेर जुन सम्बन्ध परमेश्वर र मानिसको सम्बन्ध टुटेको थियो, येशू ख्रीष्टद्वारा त्यो जोडियो। किनकि येशू परमेश्वरले पिताले पुत्रलाई त्याग्नुभयो ताकि तपाईँ र म जो त्यागिएकाहरू चाहिँ पितासँग एक हुन सकौँ। किनकि हामी आफैले कहिले पनि परमेश्वरसँग एक हुन सक्ने थिएनौँ। र प्रभु येशू ख्रीष्टले के त यहाँ ठुलो स्वरले कराएर भन्नुभयो भनेको छ। वास्तवमा क्रुसमा जब टाँगिँदाखेरि मान्छेहरू यस्तो अवस्थामा भइसकेको हुन्थ्यो कि उनीहरूसँग सास फेर्न त गाह्रो हुन्थ्यो, तर कसरी बोल्थ्यो उनीहरू? तर प्रभु येशू ख्रीष्टसँग अझै पनि बोल्न सक्ने साहस र शक्ति त्यो बेला पनि थियो। हेर्नुहोस् त, किनकि त्यो उहाँले हरेक एक एक कुराको त उहाँले पुरा गर्नुपर्ने थियो। यसै कारण उहाँले क्रुसमा पनि गएर उहाँ बोल्दै हुनुहुन्थ्यो। मत्तीको पुस्तकमा 50 अध्यायमा चाहिँ ठुलो स्वरले कराएर प्राण त्याग्नुभयो भनेको छ। त लुका 23:46 त्यही घटनामा त्यहीमा चाहिँ के भनेको छ, अलिकति थपेर लुका लेखेका छन् कि ठुलो स्वरले कराएर येशूले भन्नुभयो, हे पिता, म मेरो आत्मा तपाईँको हातमा सुम्पन्छु, र यसो भनेर उहाँले प्राण त्याग्नुभयो। येशू ख्रीष्टले आफ्नो आत्मा पिताको हातमा सुम्पन्नुभयो। येशू ख्रीष्टले आफ्नो आत्मा त्याग्नुभयो।
ताकि आज हाम्रो आत्माले चाहिँ जीवन पाओस्, होइन? हाम्रो आत्मा चाहिँ परमेश्वरसँग चाहिँ मिलोस्। उहाँले आफ्नो प्राण त्याग्नुभयो ताकि हाम्रो प्राण चाहिँ बचाइयोस्। हेर्नु त, येशू ख्रीष्टले जे जे गर्नुभएको त्यो साह्रै महत्त्वपूर्ण अर्थपूर्ण कुराहरू छ। र हामीले यही समयमा चाहिँ के त यूहन्नाको 19:30 हेर्ने भने प्रभुले के भन्नुभयो? पुरा भयो अथवा सिद्धियो। यसको अर्थ के हो त भन्दाखेरि ग्रिकमा हेर्ने हो भने सबै मोलको पूर्ण चुक्ता गरियो, पूर्ण रूपमा चाहिँ चुक्ता गरियो। जुन मोल तिर्नुपर्ने थियो त्यो मोल उहाँले चुक्ता गर्नुभयो। अथवा भन्यो भने यो एउटा विजय अथवा कुनै पनि एउटा विजय हासिल गरिसकेको व्यक्तिले भन्ने कुरा थियो। र येशू ख्रीष्टले के त आफ्नो प्राण त्याग्नुभयो। उहाँको प्राण कसैले पनि लिएको होइन, न रोमीले लियो, न यहुदीहरूले लिए, न पिलातसले, न अरू, न त्यो क्रुसले नै हो, न त्यो किल्लाले हो, न त्यो कोर्राले हो। यहाँ के भनेको छ, येशू ख्रीष्टले उहाँले प्राण त्याग्नुभयो। म मेरो आत्मा तपाईँको हातमा सुम्पन्छु हे पिता भन्नुभयो। उहाँले आफै आफ्नो प्राण त्याग्नु भएको, कसैले पनि उहाँको प्राण लिएको होइन। अनि के हुन्छ, हामी 51 पददेखि पढ्ने भने मन्दिरको अब यो बेलासम्म प्रभु येशू ख्रीष्ट मर्नुभयो। अब के हुन्छ, उहाँ मरिसकेपछिको के हुन्छ, परिणाम के भयो त, के के घटनाहरू घट्यो त भन्ने कुराहरू हामी त्यहाँ अब देख्न सक्छौँ। मन्दिरको पर्दा टुप्पादेखि फेदसम्म दुई भाग भएर च्यातियो। त्यो पर्दा धेरै बाक्लो हुन्थ्यो। यदि त्यो फेददेखि टुप्पासम्म च्यातिएको भएदेखि मानिसले गरेको भन्ने कुरा हुन्थ्यो, किनकि त्यो धेरै लम्बाइमा हुन्थ्यो। तर के हुन्छ, येशू ख्रीष्ट मरेपछि के भयो त, माथिबाट चाहिँ के त त्यो पर्दा दुई भाग भएर च्यातियो, अथवा मानिस र परमेश्वर बिचको जुन दूरी थियो, जुन चाहिँ खाडल थियो, जुन चाहिँ एउटा त्यसलाई के भन्छ अब छेक्ने एउटा बाँध थियो, त्यो के भयो त अब परमेश्वरले च्यातेर फालिदिनु भयो। यसको अर्थ अब मानिस डाइरेक्ट परमेश्वरकोमा जान सक्छ। त्योभन्दा पहिला के हुन्थ्यो, त्यहाँ पर्दाले छेकेको हुन्थ्यो र महापवित्र स्थानमा कोही पनि अगाडि जान पाउन्थेन। प्रधान पुजारी मात्रै वर्षको एकपटक जान पाउँथ्यो, त्यो पनि एकपटक आफूलाई शुद्ध गरेर सबै कुरा पालना गरेर। अहिले कतिले भन्छन् कि आफूलाई डोरीले बाँधेर कि उसले एउटा मात्रै पाप गरेको भए उता ठडे हुन्छ। महापवित्र स्थान त्यस्तो थियो। तर के भयो त, महापवित्र स्थान र पवित्र स्थानलाई छुट्याउने जुन पर्दा थियो त्यो येशू ख्रीष्टको मृत्युपछि त्यो च्यातियो र त्यो पर्दा अब छैन। अब हामी डाइरेक्ट परमेश्वरकोमा जान सक्छौँ। हेर्नुहोस् है। अनि के हो फेरि, पृथ्वी हल्लियो, चट्टानहरू फुटेर सुतेका पवित्र जनहरूका धेरै शरीरहरू बौरेर उठे। येशू ख्रीष्टभन्दा पहिला पनि यहाँ कोही बौरेर उठेका छन्। हेर्नु त, येशू ख्रीष्टको मृत्युले के गर्यो त, पृथ्वी हल्लियो, भूकम्प आयो। मैले अस्ति नै एकचोटि पुनरुत्थानको हाम्रो मण्डलीको पहिलो पुनरुत्थानको, यो के अरे हाम्रो जुन कार्यक्रम भएको थियो त्यहाँ मैले वचन बाँड्दाखेरि प्रमाणहरू भन्दाखेरि यो पनि भनेको थिएँ कि पृथ्वी यो त्यो बेलामा भूकम्पहरू गएको धेरै प्रमाणहरू थिए। है त। भूकम्पकोले कि पृथ्वीले पनि के त आफ्नो सृष्टिकर्ता यो प्राण त्याग्नु भएको उसले त्यहाँ सहन सकेन, थाम्न सकेन, पृथ्वी पनि हल्लियो। मानिसले के त आफूलाई आफ्नो हृदय उनीहरूले हल्लाउन सकेनन्, तर पृथ्वी सारा पृथ्वी हल्लिएको थियो। त्यो मात्रै नभएर चट्टानहरू फुटे, मान्छेको हृदयबाट कठोर चट्टान चाहिँ भइरह्यो, तर त्यो चट्टान चाहिँ के त कोमल भएर फुट्न थाल्यो, भडाङ भुडुङ फुट्न थाल्यो। येशू ख्रीष्टको मृत्यु जब भयो के भयो त, यहाँ यस्तो यस्तो कुरा घटनाहरू घटेको जुन चाहिँ अति महत्त्वपूर्ण छ। पृथ्वीले पनि आफ्नो सृष्टिकर्ता आफ्नो स्वामीलाई चिनेको छ, चट्टानले पनि आफ्नो सृष्टिकर्तालाई चिनेको छ। किनकि हामी हेर्ने भने आइतबारको दिन जुन पाम सन्डेको दिन होइन, प्रभु येशू ख्रीष्ट चाहिँ यरूशलेममा आएको दिन, जब त्यहाँ मानिसहरूले ए तपाईँको चेलाहरूलाई त्यहाँ मानिसहरूलाई चुप लाग्नु भन्नुहोस् भन्दा यिनीहरू सानाहरू चुप लाग्यो भने ढुङ्गाहरूले नै चट्टानले नै के त उहाँको महिमा गर्नेछ भनेको छ। कि उनीहरूले चिन्छन् तर हामी चिन्दैनौँ। हेर्नुहोस् है, पृथ्वी चट्टान ढुङ्गा अरू जति पनि छ सृष्टि गरेका कुराहरू तिनीहरूले चिन्छन्।
यसै कारण चाहिँ हामीले यहाँ बुझ्नुपर्छ। र के त पवित्र जनहरूको के त सुतेका जनहरू फेरि बौरेर उठे। उठे भन्दाखेरि उनीहरू उठे भनेर जुरुक्क उठे भएको छैन, उठे तर यहाँ हामीले इङ्ग्लिसमा हेर्ने भने उनीहरूको होस खुल्यो मात्रै जस्तो मात्रै भनेको। किन भन्दाखेरि हामी फेरि अगाडि पढ्ने भने उहाँको बौरी उठाएपछि तिनीहरू चिहानबाट निस्केर पवित्र सहरभित्र पसेर धेरै कहाँ देखे। उनीहरूको चाहिँ होस चाहिँ खुल्यो तर उनीहरू उठेका थिएनन्। तर जब आइतबार प्रभुको पुनरुत्थान भयो त्यसपछि मात्रै के त उनीहरू चिहानबाट निस्के। येशू ख्रीष्ट जब चिहानबाट निस्किनु भयो तब मात्र उनीहरू पनि निस्के। हेर्नुहोस् है, किनकि येशू ख्रीष्ट नै पहिलो फल हुनुहुन्छ। उनीहरू निस्केको भए सायद उनीहरू पहिलो फल हुन्थ्यो होला, तर येशू ख्रीष्ट चाहिँ पहिला निस्किनु पर्थ्यो। र के त उनीहरू सहरभित्र पसेर धेरै कहाँ देखा पर्यो भनेपछि अब यहाँ को के कहिले कस्तो के पनि यहाँ भनेको छैन, धेरै जानकारी दिएको छैन। तर येशू ख्रीष्टले के गर्नुभयो भन्दाखेरि यहाँ येशू ख्रीष्ट जब मर्नुभयो तब के भयो त त्यो मृत्युले बन्द गरेको जुन ढोका थियो, जुन मान्छे मृत्युपछि मरेको मरै हुन्थ्यो, फेरि जीवित हुन सक्ने थिएन, जुन ढोकाले जुन गेट भनौँ त्यसले बन्द गर्थ्यो त्यो नै भत्कियो। भनेको मान्छे सुतिरहेका थिए, मरिरहेका थिए, उनीहरू ढक्क अब उठे। मृत्युको त्यो बाहिर आउने ढोका के त अब खुलियो। जब मान्छे मर्छ तब भित्र जाने ढोका मात्रै हुन्छ, मृत्यु मान्छे मरिसकेपछि बाहिर आउने ढोका हुँदैन, कोही पनि मृत्यु बाहिर आउन सक्दैन। तर येशू ख्रीष्ट जब मर्नुभयो तब त्यो ढोकालाई के त उहाँले निकाल्यो, किनकि उहाँले ढोका हुनुहुन्छ। हेर्नुहोस् है, अब त्यो ढोका उहाँ हुनुहुन्छ, किनकि अब मृत्युमा प्रवेश त हुन्छ तर येशू ख्रीष्ट भएर फेरि ऊ बाहिर निस्किन सक्छ। यो एउटा अचम्मको कुरा। येशू ख्रीष्टले जब मर्नु भने उहाँले जब मरेर आफ्नो आँखा आफ्नो प्राण त्याग्नुभयो तब के हो त मृत्युको बन्द भएको ढोका जुन ताला बन्द गरेको थियो नि, त्यहाँ भनिन्छ नि पवित्र बाइबलमा भनेको छ नि त, के त के अरे पाताल र के अरे मृत्यु र पातालको चाबी म दिनेछु भनेर प्रभुले भन्नुभएको छ नि। सायद त्यो चाबी खोले जस्तै गरी के त अब ताला खोल्यो, अब मान्छेहरू के त अब आक्क आँखा बन्द गरेर ढक्क अब हेर्ने भए। जब त्यहाँ मृत्युले के त एउटा मृत्युको चाहिँ जुन ढोका थियो त्यो ढोका खोल्यो भने उहाँको पुनरुत्थानले के गर्यो त अब त्यो ढोका मात्रै खोलेन, ढोकादेखि मान्छे बाहिर पनि आए। हेर्नुहोस् है, येशू ख्रीष्ट पनि मृत्यु छोडेर बाहिर आउनुभयो चिहानदेखि, मान्छेहरू पनि चिहान छोडेर अब बाहिर निस्केको हामी देख्न सक्छौँ। हो, अब के भयो त? अब यस्तो सबै घटना घटेपछि के भयो त? भुइँचालो र त्यहाँ भएका घटनाहरू देखे। त्यहाँ के अरे त्यो त्यहाँको त्यसलाई के भन्छ अरे सुबेदारहरूले, कप्तानहरूले, तब तिनीहरू साह्रै डराए र के भने साँच्चै यिनी परमेश्वरकै पुत्र हुँदा रहेछन्। इङ्ग्लिसमा हेर्ने भने he was the son of God भनिएको छ होइन। उसले एक त त्यो घटना देखेर चाहिँ उहाँ परमेश्वरको पुत्र भनेर स्वीकार गरेको हामी देख्न सक्छौँ। तर के गरेर स्वीकार गर्ने, he was भनेको उनी परमेश्वरको पुत्र थिए भनेको जस्तो गरी भनेको हामी देख्न सक्छौँ। किनकि हो परमेश्वरको पुत्र हो, तर अब होइन, उहाँ मर्नुभयो, परमेश्वरको पुत्रको अन्त्य भयो। किनकि सबैलाई के त अन्त्य के हो त मृत्यु हो भन्ने लाग्छ, उनी मरे। त्यही भएर he was भनेर भनेको देख्न सक्छौँ। त्यो सुबेदार, त्यो कप्तानले उहाँ परमेश्वरको पुत्र भएको भएर यी सबै घटनाहरू घटेको भनेर उनले भनेको देख्न सक्छौँ। तर he was होइन, he is the son of God. उहाँ परमेश्वरका पुत्र हुनुहुन्थ्यो होइन कि उहाँ हुनुहुन्थ्यो, हुनुहुन्छ र सधैँभरि हुनुहुनेछ। हामी चाहिँ यसरी बुझ्नुपर्छ। अनि फेरि हामी 57देखि हेर्ने भने 61सम्म, अनि एक युसुफ नाम भएका अरिमथियाका एकजना धनी मानिस थिए। अनि पिलातस कहाँ गएर तिनले येशूको शरीर मागे। उनी एउटा प्रभुको चेला थियो भनेर यहाँ भन्ने गरिन्छ। किनकि जब चाहिँ क्रुसमा रोमीहरूले मानिसलाई मार्थे त केही दिनसम्म यत्तिकै छोडिदिन्थे वास्तवमा भन्ने हो भने। किनभने त्यहाँ किन छोडिदिन्थ्यो भन्दाखेरि त्यहाँ उनीहरूलाई त्यो बाटो हिँड्ने मान्छेले पनि देखुन् कि रोमीको विरुद्ध बोल्नेहरू होइन, विद्रोह गर्नेहरूको चाहिँ त्यसलाई के भन्छ अन्त्य कस्तो हुन्छ भन्ने कुरा क्रुसमा मारेर यत्तिकै छोडिदिन्थे। बाटो हेर्नेले पनि त्यो ठाउँ त्यसरी तिनीहरूलाई हेर्दै हिँड्नुपर्ने हुन्छ। तर त्यहाँ के त निस्तारको समय थियो, अनि के अरे यो सबात दिन नजिकै थियो, त्यही भएर पनि उहाँको चाहिँ शरीरलाई चाहिँ लिन दिएको हामी देख्न सक्छौँ।
तर के त जब चाहिँ कोही क्रुसमा मर्छ भने उसको आफन्तहरू साथीभाइहरूले के त उसको शरीरलाई मागेर उसलाई चाहिँ विधिगत रूपमा गाड्ने र अरू चाहिँ विधिगत परम्पराहरू चाहिँ अपनाउने चलन थियो। तर यहाँ के त यो युसुफ भन्ने अरिमथियाका मानिसले पनि त्यस्तै गरी मागे अनि के त पिलातसले उनलाई शरीर दिने आज्ञा दिए। अनि उनले शरीरलाई एउटा सफा सुती कपडामा लपेटे, किनकि त्यो बेलामा के त त्यसरी मरेको शरीरलाई चाहिँ लपेट्ने चलन थियो। जसरी चाहिँ लाजरसलाई पनि के त परमेश्वरले बाहिर आऊ भन्दाखेरि उसले त्यो मरेको त्यो कपडा सहित नै बाहिर आएको हामी देख्न सक्छौँ। उहाँलाई पनि लपेटे, किनकि एउटा परम्परा थियो, एउटा सम्मान। उनीहरूले जब मान्छे मर्छ नि, अझ अलिकति भनिदिने भने अलिकति एउटा सम्मानीय मानिस, अलिकति ठुलो बडा मानिस हो भने अथवा आफ्नो घर परिवारको ठुलो व्यक्ति हो भने उसलाई अझै सम्मान गर्ने चलन थियो। र येशू ख्रीष्टको पनि सम्मान त्यति राम्रो नभए पनि साधारण रूपमा के त उहाँको सम्मान गरिएको, विधिगत रूपमा उहाँको चाहिँ विदाई गर्न खोजिएको चाहिँ हामी देख्न सक्छौँ। उहाँलाई पनि यहाँ कपडाले लपेटेको हामी देख्न सक्छौँ। अनि तिनले के त आफ्नै लागि बनाएको चिहान, किनकि त्यो बेलामा अलिक धनी मानिसहरूले आफ्नो लागि पहिलेदेखि चिहान बनाउने चलन थियो। अहिले चाहिँ मान्छेले के गर्छ भन्दाखेरि आफ्नो लागि चाहिँ त्यसलाई के भन्छ अरे, त्यो कफनलाई के भन्छ, बक्सा भने बुझिन्छ, बक्सा चाहिँ पहिल्यै किन्ने अथवा कोही जग्गा पनि किनेर राख्ने चलन अहिले पनि छ विदेशतिर। यहाँ पनि उनले आफ्नै खातिर के त त्यो चिहान बनाएका थिए खोपेर, किनकि धनी मानिसहरूले चाहिँ के त अलिक खोपेर बुट्टा गरेर अलिक राम्रो गरी बनाउने चलन थियो। र अब यहाँ त भनिएको छैन, त लुकामा के त लुका 23:53 त्यहाँ अहिलेसम्म कुनै पनि मानिसको लास राखिएको थिएन भनेर भनिएको छ। यसको अर्थ के हो? यो किन भन्नुपर्ने थियो? किन भन्दाखेरि जब एलिसा मरेका थिए त जब उनलाई चिहानमा गाडियो त उहाँको के अरे मरेको शरीरलाई जब त्यो मरेको हड्डीहरूले छुँदाखेरि पनि तिनीहरू पनि जीवित भएका थिए। त्यहाँ पनि पहिले अरू के अरे हड्डीहरू मान्छेको लास भएको भए जो पुनरुत्थान भयो नि त्यो येशू हो कि को थाहै हुन्थेन। त्यही भएर त्यहाँ कोही पनि अहिलेसम्म त्यहाँ गाडेको हुनुहुने थिएन। अरू कुरा, जब जन्मनु भयो, अब इङ्ग्लिसमा चाहिँ मिल्छ शब्द, नेपालीमा मिल्दैन, म इङ्ग्लिसमा भन्छु। जब जन्मनु भयो उहाँ चाहिँ भर्जिनबाट जन्मनु भयो। भर्जिन भनेको त जहाँ पहिला कहिले पनि सम्बन्ध नभएको पहिलो बालकको रूपमा। जब मर्नुभयो त उहाँको चिहान पनि भर्जिन थियो। त्यो अहिलेसम्म कोही पनि गाडेको थिएन, कोही पनि त्यहाँभित्र पसेको थिएन। हेर्नु त कस्तो एउटा अचम्मको कुरा छ क्या है। जब जन्मिनु भयो तब पनि एउटा कन्या जो अब कहिले पनि सम्बन्ध नभएको व्यक्तिबाट जन्मिनु भयो, जब मर्नुभयो कहिले कुनै मान्छे नगाडिएको चिहानबाट उहाँ चिहानमा राखिनु भयो। हेर्नु त, किनकि जब पुनरुत्थान हुनुभयो उहाँकै शरीर हो भन्ने कुराको चाहिँ त्यो प्रमाण हुनुपर्थ्यो। अनि एउटा ठुलो ढुङ्गा गुडाएर चिहानको ढोकामाथि राखिदिएर बन्द गरिदिए। अब चिहान कस्तो हुन्थ्यो भन्दाखेरि चिहान भयो, अब बाहिर ढोका भयो, जस्तो कि भनौँ कि यहाँ ढोका छ, ढोकामा ठुलो ढुङ्गा चाहिँ गोलो ढुङ्गा चाहिँ बन्द गरिदिनु। किन भन्दाखेरि यो किन गरिएको भन्दाखेरि एक त त्यो ढुङ्गा यति गह्रौँ हुन्थ्यो कि त्यो ढुङ्गालाई गुडाउनलाई 4-5 जना मान्छे घटीमा हुनुपर्थ्यो। त्यही भएर जब आइतबार चाहिँ स्त्रीहरू आए तब उनीहरूले ढुङ्गा हामीलाई कसले हटाइन्छ होला भन्ने कुरा गर्दै आइरहेका थिए। अर्को किन भने यदि त्यो मान्छे मरेको छैन भने ऊ आफैले खोल्न नसकोस्, किन बाहिर भित्रबाट खोल्नै मिल्दैन। किनभने येशू ख्रीष्ट आफैले ढुङ्गा खोलेर बाहिर आउनुभएको भन्ने असम्भव कुरा हो। बाहिरबाट भित्रबाट खोल्नै मिल्दैन, त्यसलाई बाहिरदेखि नै खोल्नु पर्थ्यो। र के हुन्छ फेरि हामीले हेर्ने हो भने त्यसलाई पछि पुजारी फरिसीहरूले के त उसले 3 दिनपछि बौरेर उठ्छु भनेको थियो, ल यो चिहानलाई अब अझै हामीले चाहिँ सुरक्षित गर्नुपर्छ, तपाईँको सेनाहरू पठाउनुहोस् भनेर के त सेनाहरू पठाएर तिनीहरूले के गर्यो त भन्दाखेरि यहाँ हामीले पढ्ने हो भने तिनीहरूसित पहरेदार सिपाहीहरू छँदैछन्, जाओ तिमीहरूले त्यसलाई सकेसम्म सुरक्षित पार, ल जाओ भनेर पिलातसले दिएर पठायो। किनकि उनीहरूलाई येशू ख्रीष्ट बौरेर मारेर पनि पुगेन, फेरि बौरेर उठ्छ भन्ने पनि डर छ। हेर्नुहोस् है यहाँ, किन मरेपछि बौरेर उठ्ने असम्भव कुरा थियो, तर उनीहरूलाई यो डर लागिरहेको छ। र के त उनीहरूले सिपाहीहरू लगेर अब सुरक्षित पारे। अब अन्तिममा ढुङ्गामा छाप लगाएर पहरेदार सिपाहीहरू राखी चिहान सुरक्षित बनाए। ढुङ्गा भनेको त छाप लगायो भनेको त ठुलो गोलो ठुलो ढुङ्गा हुन्थ्यो, अनि त्यसले के त चिहानको मुख अथवा ढोका बन्द गरिदिए बाहिरबाट, र र छापहरू लगाइदियो भनेको मोहर छाप। त्यो मोहर छाप किन लगाएको भन्दाखेरि रोमी सम्राटको अधिकार प्राप्त छापलाई कसैले खोल्यो भने के हुन्छ, त्यसलाई अब रोमी कानुन अनुसार चाहिँ त्यसलाई सजाय हुने गर्थ्यो। कसैले पनि, चाहे त्यो रोमी सेनाहरू नै होस्, सिपाहीहरू होस्, उनीहरूले पनि त्यो खोल्न पाउने थिएन। यसरी चाहिँ के त उनीहरूले छाप सिल गरिदिएको हामी देख्न सक्छौँ र त्यहाँ के त अरू सिपाहीहरू पनि राखेको देख्न सक्छौँ। यसरी चाहिँ येशू ख्रीष्टलाई मारियो र उहाँको चिहानलाई यसरी सुरक्षित अथवा बलियो बनायो। के सकेसम्म यो मान्छे भित्रबाट बाहिर आउनै नसकोस्, डर छ कि मर्नु त मऱ्यो तर फेरि ऊ आउन बेर छैन। एउटा पहरादार, यो पहरादार के एउटा कप्तानले जो येशू ख्रीष्टलाई मार्न गएको थियो, क्रुसमा टाँगेको थियो, उसले त के त जब भूकम्प गयो, विभिन्न कुरा देख्यो, ओहो यिनी परमेश्वरको पुत्र थिए भनेर उनले भन्यो भने पुजारी, शास्त्री, सदुकीहरू जो परमेश्वरको वचन जानेकाहरू, उनीहरूलाई अझै पनि के त आफ्नै डर छ। यो आयो भने के हुन्छ, यसलाई हामीले विश्वास गर्छन्, हाम्रो बिजनेस खत्तम भयो। यसै कारण चाहिँ उनीहरूले त्यो गर्न माने। यहाँ चाहिँ के त शुक्रबारको दिन यसरी सकिन्छ। शुक्रबार यति लामो घटना घटेको हामी देख्न सक्छौँ। शनिबार वास्तवमा त्यति धेरै घटना छैन, तर यसको बारेमा पछि म फेरि अर्को दिन वचन ल्याउँला, अर्को बेलामा, हामीसँग समय छैन। तर के हो त भन्दाखेरि येशू ख्रीष्ट चिहानमा हुनुभयो र अहिले भनेको त्यो चिहानले के गर्यो, अब येशू ख्रीष्टको मृत्युले उहाँ जब चिहानमा छिर्नु भयो नि, तब चिहानको ढोकाहरू खोलियो। किनभने पहिला जब हामीले लाजरस र धनी मानिसको हामीले दृष्टान्त त्यहाँ अखत दृष्टान्त त्यो कतिले होइन भन्छ, साँचो घटना भन्ने गर्छन्, त्यो हामीले पढ्ने हो भने त्यहाँ के हुन्छ भन्दाखेरि पहिला जब मान्छे मर्थे अनि मरेको मान्छे जाने दुई ठाउँ हुन्थ्यो। एउटा चाहिँ अब्राहमको काख भनिएको छ होइन, अर्को चाहिँ के त भन्दाखेरि के अरे अविश्वासीहरू बस्ने अस्थायी ठाउँ है, त्यसलाई अधोलोक पनि भन्ने गरिन्छ। विश्वासीहरू पनि अथवा त्यो बेला येशू ख्रीष्टभन्दा पहिला विश्वास गर्ने विश्वासीहरू पनि अविश्वासीहरू पनि जाने ठाउँ अधोलोक भनेर थियो, तर ठाउँ फरक फरक थियो। त्यहाँ धाँधोले त्यसलाई छेकेको हुन्थ्यो, एकतिर नर्क जस्तै हुन्थ्यो, आगो तन्किरहेको हुन्थ्यो, एकतिर आरामको ठाउँ, सन्तहरू धर्मीजनले आराम गर्ने ठाउँ। जब येशू ख्रीष्ट चाहिँ चिहानमा पस्नुभयो त उहाँले ती धर्मीजनहरूलाई के त अब आफैसँग पुनरुत्थानको दिनमा आफैसँग लिएर उहाँले स्वर्ग जानुभयो। कतिले भन्ने गर्छन् कि अब त्यो ठाउँ खाली छ, अब यो अधोलोक जहाँ चाहिँ आगो दन्किने ठाउँमा नर्क पनि भन्छ कति, त्यो मात्रै बाँकी छ कि उनीहरूको एक दिन फेरि न्याय हुने गर्छ। कि अब जो येशू ख्रीष्टमा मर्छन् अब उनीहरू त्यो अधोलोकमा बस्नु पर्दैन, उनीहरू डाइरेक्ट अब स्वर्ग, उनीहरूको शरीर मात्रै चिहानमा हुने गर्दछ। र जुन बन्धन, जुन कैद गरेर त्यो के अरे पापले गरेर मृत्यु ल्यायो र मृत्युले जुन बन्धन जुन कैदमा रहेको थियो नि, बाँधेर कैद गरेर जुन साङ्लाले बेरेर ताला लगाएर राखेको थियो है, र के गर्यो अब त्यो ताला प्रभुले खोलेर के त सबैलाई मुक्त गरिदिनु भयो। हो, येशू ख्रीष्टको मृत्युले आज हामीलाई के त मृत्युबाट पनि पर सारिदिएको छ, मृत्युबाट पनि जीवन दिएको छ। हाम्रो आत्मालाई के त फेरि पूर्ण के अरे नव के भन्छ अरे नवीकरण गरिदिनु भएको छ। हामी फेरि हाम्रो परमेश्वरसँग हामी फेरि पूर्ण मेलमिलापमा आएका छौँ। येशू ख्रीष्टको मृत्युले हामीलाई के त जीवन दिएको छ। अझ कतिले भन्ने गर्छन् कि जब शनिबार येशू ख्रीष्ट चिहानमा हुनुहुन्थ्यो तब के त उहाँले आफ्नो सारा काम जब परमेश्वर जसरी परमेश्वरले चाहिँ 6 दिनसम्म सबै कुरा सृष्टि गरेर सातौँ दिनमा विश्राम दिनुभयो, येशू ख्रीष्टले पनि सबै कुरा आइतबारदेखि शुक्रबार 6 दिनसम्म सबै काम पुरा गरेर शनिबार विश्राम दिनुभयो है त। कस्तो शनिबार मजाले आरामले विश्राममा बस्नुभयो। सृष्टि गर्दा के त परमेश्वर आइतबारदेखि शुक्रबारसम्म काम गर्नुभएको थियो अनि शनिबार विश्राम दिनुभयो। येशू ख्रीष्ट पनि जब आइतबार यरूशलेम प्रवेश गर्नुभयो, आइतबारदेखि शुक्रबारसम्म उहाँले हाम्रो मुक्तिको लागि, हाम्रो नयाँ जीवन दिनलाई काम गर्नुभयो, नयाँ सृष्टिको लागि काम गर्नुभयो अनि फेरि शनिबार उहाँ विश्राम लिनुभयो। र जहिले पनि आइतबारले के त नयाँ सुरुवात, नयाँ जीवन अथवा नयाँ के भन्ने, नयाँ स्वर्ग र नयाँ पृथ्वीको चित्रण गर्छ। किनकि विद्वानले भन्ने गर्छन् कि हामी पनि 6000 वर्षको इतिहासमा छौँ। 7000 वर्षमा 1000 वर्षको हुन्छ र आठौँमा के हुन्छ, हामी नयाँ स्वर्ग नयाँ पृथ्वी जानेछौँ। आज येशू ख्रीष्ट पनि सातौँ दिनमा विश्राम दिनुभयो, अब आठौँ दिनमा के त फेरि उहाँले नयाँ कुरा सुरु गरेर फेरि पुनरुत्थान हुनुभयो। यो कुरा हामी भोलि अलिकति सुन्ने होला। यसै कारण चाहिँ यी कुराहरू छन्। येशू ख्रीष्टको चिहान अहिले रित्तो छ। जब चिहान चाहिँ लासले भरिन्छ तब के हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ मृत्यु अथवा त्यहाँ चाहिँ डर, त्यहाँ चाहिँ भ्रम, त्यहाँ चाहिँ अन्धकार, त्यहाँ चाहिँ के त जीवन छैन, ज्योति छैन, सक्यो, समाप्त भयो। बन्धकको चिहानले त्यो चित्रण गर्छ भने येशू ख्रीष्टको चिहान खाली छ। खाली चिहानले के गर्छ? येशू ख्रीष्टको पुनरुत्थानको घोषणा गर्छ, येशू ख्रीष्ट जीवित हुनुभयो भन्ने घोषणा गर्छ। र के त खाली चिहानले के गर्छ भन्दाखेरि मृत्युपछि पनि जीवन छ, मृत्यु अन्त्य होइन, तर विश्वासीको लागि मृत्यु भनेको जीवनको सुरुवात मात्रै हो। जब हामी मर्छौँ तब नयाँ जीवन सुरु हुन्छ। यसै कारण नयाँ करारमा आएर बाइबलले विश्वासीहरू मर्छन् भन्दैन, विश्वासीहरू सुत्छन् भन्छ। आज हामी पनि के त अब शरीरमा एक दिन सुत्नेछौँ र एक दिन फेरि हामी के त बिउत्नेछौँ। भन्नु खोजेको कुरा हाम्रो जीवनमा मृत्यु भनेकै छैन। हाम्रो शरीरले एक दिन सास फेर्न छोड्छ, होइन, हाम्रो शरीर सास फेर्न छोड्छ, तर त्यो मृत्यु होइन, त्यो हामी सुतेको जस्तै हो। तर एक दिन फेरि हाम्रो शरीरले सास फेर्नेछ, होइन, जहाँ चाहिँ के त हुन्छ हाम्रो अनन्तको जीवन, नयाँ जीवनको सुरुवात हुन्छ। अन्त्यमा फेरि पहिलो कोरिन्थी 15:3 र 4 भन्छ, पवित्र शास्त्र अनुसार ख्रीष्ट हाम्रा पापहरूका निम्ति मर्नुभयो र गाडिनुभयो। आज हामीले यो हेरौँ, भोलि हामी चाहिँ बाँकी। अनि पवित्र शास्त्रहरू अनुसार उहाँ तेस्रो दिनमा बौरेर उठ्नुभयो। र आज हामी जुन यहाँ छौँ, आज हामी यत्तिकै यहाँ आएका होइनौँ। प्रभु येशू ख्रीष्टको मृत्युले, उहाँको रगत बगाइले, उहाँले शरीर तोड्नुभयो र आज हामी यहाँ छौँ। आज हामी प्रभु भोज, प्रभुको मृत्युको घोषणा गर्न हामी आएका छौँ। उहाँले बगाउनु भएको रगत र तोड्नु भएको शरीरको हामी सम्झना गर्न हामी आएका छौँ।